नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि म उपस्थित भइसकेको छु र आज ओभरअलमा लगभग लास्टसम्ममा हेर्ने हो भने 19 अङ्कको मार्केट वृद्धि छ। 2628 मा आएर मार्केटले क्लोजिङ दिएको छ र तपाईहरुले रेगुलर भिडियो हेर्नुहुन्छ भने हिजोको भिडियोमा पनि मैले सङ्केत गरेको थिएँ तपाईहरुलाई, मार्केटमा भोलि केही पोजिटिभ हुन सक्छ, एउटा सपोर्ट लिएर मार्केट फर्किन सक्छ भन्ने कुराहरू तपाईहरुलाई गरेको थिएँ। रेगुलर हेर्ने साथीहरूलाई अभियसली त्यो कुराहरू थाहा छ होला। अब आजको बारेमा र आज के के भयो, अहिले कस्तो सेन्टिमेन्ट दिइराखेको छ मार्केटले, यो सबै डिटेलमा चर्चा गर्नेछु। तपाईहरुले हिजो गर्नुभएको कमेन्टको रिप्लाई पनि म गर्नेछु र तपाईँ यो सेक्टरहरूको विशेष गरेर दुई चारवटा सेक्टरहरूको पनि म एनालाइसिस गर्नेछु है त। अब पहिला हेरौँ नेप्सेको बारेमा के कस्तो भयो। आज नेप्से इन्डेक्स बढेको छ, लगभग 19 अङ्कको वृद्धिसहित 2628 मा आएर मार्केट क्लोजिङ दिएको छ। 19 अङ्कको वृद्धि मार्केटमा देखिन्छ र आज भोल्युम चाहिँ अलिकति कम देखिएको छ, किनभने आज फर्स्ट आवरतिर चाहिँ फर्स्ट सेकेन्ड आवरतिर चाहिँ अलिकति मार्केटमा उतार चढाव धेरै देखिएको कारणले पनि हुनसक्छ। आज हिजोको तुलनामा अलिकति भोल्युम चाहिँ कम छ, अलिकति लगानीकर्ताहरूमा कन्फिडेन्स त्यस्तो देखिएन, तर ओभरअलमा ठिक छ। 7 अर्बभन्दा माथिको 7.3 बिलियन्सको भोल्युम आएको छ, 7 अर्बभन्दा माथिकै भोल्युम छ, ठिकै छ, त्यसमा डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन है। र आज सब इन्डेक्समा हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो बढेको इन्डेक्समा हेर्नुहुन्छ भने आज कमर्सियल ब्याङ्क पनि बढेको छ, डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो बढेको छ हैन। अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने ट्रेडिङ पनि नन लाइफ पनि बढेको छ, अरू सबै स्टकहरू आज बढेको छ। आज घटेको भनेको एउटा होटल टुरिज्म सेक्टर मात्र रेडमा छ, अरू सबै बढेको छ। होटल टुरिज्म किन घट्यो त भन्दाखेरि हिजो अस्ति नै त्यो एकदमै धेरै म्याक्सिमम बढिसकेको कारणले त्यसमा करेक्सन छ। अरू सबै सेक्टरहरू चाहिँ स्मुथ तरिकाले चाहिँ बढेको छ, सबैमा इक्वल तरिकाले चाहिँ बढेको छ है। यसले चाहिँ मार्केट एउटा पोजिटिभ जोनमा छ भन्ने अर्थमा फेरि पनि मार्केटले एउटा बटम लगाएर यो लगभग 2600 को हाराहारीतिरबाट मैले फर्किन्छ होला, यो रेन्जबाट फर्किने चान्सेस बढी छ, म्याक्सिमम चान्सेस छ भनेको थिएँ, त्यहाँबाट चाहिँ मार्केट चाहिँ फर्किन सफल भएको छ है। ओके, अब त्यस पछाडि अब हामी सधैँजसो हामी एनालाइसिसतिरै लागौँ हैन। अझै पनि मार्केट के छ त भन्दा 20 दिन र 50 दिनको यामेबाट है, 20 र 50 दिनको यामेबाट मार्केट तलै छ। लगभग लगभग तपाईँको 2640 45 ब्रेक गरेर माथि गए पछाडि बल्ल अलिकति मार्केटमा पोजिटिभ खालको माहौल चाहिँ देखिन सक्छ भन्ने सङ्केतको रूपमा हामीले बुझ्नुपर्छ। र भोलिको दिनमा अझ यो गुड हुनलाई, एकदम पोजिटिभ हुनलाई के हुनु पर्यो त भन्दा 2645 भन्दा माथि सस्टेन हुनु पर्यो है। 2645 भन्दा माथि यदि भोलिको दिनमा सस्टेन हुन्छ भने त्यो चाहिँ राम्रो। मैले हिजो पनि तपाईँलाई के भनेको थियो त भन्दा मार्केट धेरै नबढे पनि लगभग 2625 भन्दा माथि हुनुपर्छ है, त्यो भयो भने राम्रो हुन्छ भनेको थिएँ। आज ठ्याक्कै 2628 मा आएर क्लोजिङ दिएको छ। तपाईँहरू रेगुलर हेर्ने साथीहरूले त्यो वाक्यलाई चाहिँ तपाईँहरूले याद गर्नुभएको थियो होला। मैले कुनै पनि नम्बरहरू भनिराखेको छु भने तपाईँहरूले त्यसलाई याद गर्नुहोला र कम्पेयर गर्न पनि सक्नुहुन्छ है। 2625 भन्दा माथि सस्टेन हुनुपर्छ, त्यो भयो भने पोजिटिभ हुन्छ भनेका थियौँ, 28मा भयो, राम्रै भयो होइन। र मार्केटले फेरि पनि एउटा बटम लगाएको देखिन्छ है, बटम लगाएको देखिन्छ र मार्केट ओभरअलमा चाहिँ अब एउटा पोजिटिभ खालको माहौल चाहिँ देखिन खोज्दैछ। अब आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआईले फेरि पनि 40 भन्दा माथितिर जान खोजेको छ। आरएसआईमा चाहिँ एउटा पोजिटिभ खालको माहौल चाहिँ देखिएको छ। ओभरअलमा हेर्दा के देखियो त भन्दा नेप्सेमा पोजिटिभ सेन्टिमेन्ट देखियो। अब सधैँजसो हाम्रो एनालाइसिसमा प्रस्तुत गर्छु, त्योभन्दा पहिला एउटा हाम्रो क्लास अनि ग्रुपको बारेमा थोरै जानकारी म तपाईँलाई दिन्छु। तपाईँले अहिले स्क्रिनमा देख्नुभएको यो वाट्सएप नम्बरमा तपाईँले हाम्रो अनलाइन क्लास जुन बेलुका 8 बजेबाट सञ्चालन भइराखेको छ, त्यो क्लासमा तपाईँ पनि जोडिन चाहनुहुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ, सिकेर केही गर्छु भन्ने सोचिराख्नु भएको छ भने यो क्लास तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ। तपाईँ स्वदेश विदेश जहाँसुकै भए पनि केही फरक परेन, अनलाइन क्लास हो, जुमबाट क्लास हुन्छ र तपाईँ ट्रेडिङ ग्रुपमा पनि रहन सक्नुहुन्छ यदि तपाईँ क्लास जोइन हुनुभयो भने, जहाँ हामी मार्केट चलेको बेलामा पनि के किन्ने के बेच्ने सबै कुराहरू हामी छलफल गर्छौँ है त। अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ है। र हामीले हिजो नि के भनेको थिएँ त मैले तपाईँलाई भने, यो सपोर्टको ट्रेन्ड लाइन जुन छ नि यसलाई ब्रेकडाउन गरेको मार्केटले भोलि नै ऱ्यापिडली ब्रेकआउट गर्यो भने चाहिँ पोजिटिभ हुन्छ है भनेको थिएँ। आज चाहिँ यसलाई ब्रेकआउट दिएको छ। यसलाई तपाईँले यो एरियालाई चाहिँ विशेष वाच गर्नुहोला, यो एकदमै सेन्सिटिभ जोनमा थियो। यहाँबाट यदि आज तलै ओपनिङ र तलै क्लोजिङ भएको भए मार्केटले फर्दर मुभमेन्ट डाउनवार्डमा आउन सक्थ्यो, 2570 80को जोनतिर आउन सक्थ्यो। तर यसले ऱ्यापिडली आज यसलाई चाहिँ ब्रेक गरेर माथि गएको छ भनेपछि मार्केटले फेरि पनि यो सपोर्टलाई ब्रेक गरेर माथि गएको छ भनेपछि मार्केटमा फेरि पनि एउटा पोजिटिभ खालको माहौल चाहिँ क्रिएट हुन खोजिराखेको छ, पोजिटिभ खालको माहौल चाहिँ देखिन खोजिराखेको छ। अब यसरी बढ्दै जाँदा मार्केट अब यसले पहिलो रेजिस्टेन्स एरिया भनेको लगभग 2660लाई एउटा रेजिस्टेन्स मान्न सक्छ, अनि त्यस पछाडि 2730 र त्यस पछाडिको हाम्रो टार्गेट, अल्टिमेट टार्गेट भनेको अहिलेको लागि 2800सम्मको है। त्यस कारणले गर्दा अहिले यो गभर्नरको कुराहरूले पनि लगानीकर्ताहरूमा अलिकति अन्यलको वातावरण सिर्जना भएको छ। ल ल ल आज भइहाल्यो, आजै नियुक्ति हुने, एक घन्टामै नियुक्ति हुने, फलानु नियुक्ति हुने अथवा फलानु नहुने भन्ने कुरा जुन अहिले एकदमै कन्फ्युजनको क्रिएट गरिरहेछ, त्यसले गर्दा अलिकति लगानीकर्ताहरू एकदमै कन्फिडेन्सका साथ बाई गर्न नसकेको अवस्था चाहिँ देखिन्छ। तर ओभरअलमा मार्केट अहिले यो जोन भनेको मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, यो किन्ने जोन हो। तपाईँहरू अलिकति रिस्क लिन चाहनुहुन्छ भने यो जोन चाहिँ किन्ने जोन हो भनेको थिएँ। लगभग अहिले त्यही जोनमा छ, अझै पनि त्यस्तो बढ्यो भनेर डराउनु पर्दैन, एक दिन बढ्दैमा त्यस्तो डराउनु पर्दैन। मार्केट ओभरअलमा पोजिटिभ भएको छ। अब तपाईँले वान क्यान्डल बाई सेल हेर्नुहुन्छ भने पनि प्रिभियस क्यान्डललाई ब्रेक गरिसकेको छ भनेपछि यसले चाहिँ बाई सिग्नल चाहिँ क्रिएट गरेको छ। क्यान्डल बेसिसमा हेर्नुहुन्छ भने नेप्सेलाई आधार बनाउनुहुन्छ भने तपाईँको नेप्सेलाई आधार बनाएर बाहिर सेल तपाईँले लिने गर्नुभएको छ भने यो भनेको बाई सिग्नलको रूपमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। र ओभरअल नेप्से चाहिँ पोजिटिभ रह्यो र एउटा पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ नेप्सेमा देखियो। अब आज राम्रो बढेको एउटा धेरै पछाडि बढेको ब्याङ्किङ इन्डेक्सलाई पनि हेरौँ है त। ल ब्याङ्किङ इन्डेक्सलाई पनि एकचोटि हेरौँ। अब ब्याङ्किङमा पनि के थियो त भन्दा सेम त्यस्तै थियो, पहिला जसरी नेप्सेमा ब्रेकआउट दिएको थियो यसमा पनि त्यस्तै ब्रेकआउट दिएको छ। अब यसले के हुनु पर्यो त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर दिने हो भने यो हाईलाई चाहिँ ब्रेक गरेपछि बल्ल अलिकति हामी पोजिटिभ हुन सक्छौँ कमर्सियल ब्याङ्कको लागि है। र मिनिमम पनि तपाईँले यो मिडल ब्यान्डको ब्रेकआउट त हुनु पर्यो। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने 1320 भन्दा माथि सस्टेन हुनु पर्यो। यदि कमर्सियल ब्याङ्क बढ्नै खोजेको र बढ्छ भने पनि तपाईँले यो रेन्जभन्दा माथि चाहिँ सस्टेन भयो भने बल्ल कमर्सियल ब्याङ्कमा चाहिँ हामीले मोमेन्टमको आशा राख्न सक्छौँ। अब आज डेभलपमेन्ट ब्याङ्कमा प्रायःजसो लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ बढेको देखिन्थ्यो। हिजो जसरी घटेको थियो आज त्यसरी नै बढ्यो, तर भोल्युम चाहिँ हामीले सोचे जति चाहिँ भोल्युम आएको छैन है। आज ठ्याक्कै लगभग हिजोको लसलाई आज रिकभर गरिदिएको छ डेभलपमेन्ट ब्याङ्कले। हिजो जसरी घटेको थियो त्यसरी नै आज बढेको छ। र यदि साँच्चीकै यो बढ्ने नै हो भने तपाईँले याद गर्नै पर्ने कुरा भनेको यो कुरालाई याद गर्नु पर्यो कि अहिले कतिमा छ तपाईँको डेभलपमेन्ट ब्याङ्क 5358, 5358मा छ, लगभग 5390 भन्दा माथि सस्टेन हुन्छ भोलि पनि डेभलपमेन्ट ब्याङ्क भने तपाईँले त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिन सक्नुहुन्छ र तपाईँ पनि डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री गर्न सक्नुहुन्छ। र आज डेभलपमेन्ट ब्याङ्कमा तपाईँले बढेको स्टकहरू हेर्नुहुन्छ भने लगभग 3-4वटा स्टकहरू त तपाईँको लो क्याप स्टकहरू चाहिँ लगभग सर्किट लेभलमै कारोबार गर्यो भन्दा पनि हुन्छ। एसएपिडिबिएल 10%को सर्किट, सिन्धुमा पनि 9.98, सिओआरबिएल, जिआरडिबिएल पनि लगभग लगभग यो रेन्जमा मजाले बढेर गएको छ है, बढेर गएको छ। ओके, अब त्यस पछाडि अर्को सेक्टरलाई पनि एकचोटि वाच गरौँ जुन आज राम्रो बढेको छ। नन लाइफलाई पनि एकचोटि हेरौँ है त, नन लाइफलाई। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्नेछु है साथीहरू। अब नन लाइफमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ होइन। अब यदि यो भोलिको दिनमा है 1240 भन्दा माथि नै, सरी 12,400को रेन्जभन्दा चाहिँ माथि नै है, 12,400को रेन्जभन्दा माथि नै सस्टेन हुन्छ भने यसमा पनि यो नन लाइफमा पनि तपाईँको यसमा चाहिँ मोमेन्टमको आशा चाहिँ राख्न सक्छौँ। यसले पनि एउटा राम्रो खालको माहौल चाहिँ ल्याउन सक्छ है। यसले पनि लगभग यो रेन्जमा सबैजसो स्टकहरू सपोर्ट एरियामा थियो, सपोर्टमा एउटा रिजेक्सन दिनुलाई चाहिँ स्वाभाविक रूपमै मान्नुपर्ने हुन्छ है। यसमा पनि एउटा फेरि यहाँबाट बढ्ने हो भने यसले पनि डबल बटम चाहिँ बनाउन सक्छ, डब्लु प्याटर्न बनाउन सक्छ, त्यसलाई चाहिँ बुलिस प्याटर्न पनि मान्न सकिन्छ है। र अदर सेक्टरलाई पनि हेरौँ, हिजो राम्रो पर्फर्मेन्स गरेको अदर सेक्टरलाई हेरौँ। हिजो त्यस्तो राम्रो पर्फर्मेन्स गरेको अदर सेक्टरमा हिजो बुलिस माराबोजु क्यान्डल बनाएको आज पनि माथि नै अडिएको छ भनेपछि यसमा एकदमै राम्रो मोमेन्टम छ। मिडल बेन्डलाई एकचोटि रिटेस्ट गर्न आयो र क्लोजिङ बेसिसमा माथि नै गएको छ भनेपछि अदर सेक्टरमा एकदमै राम्रो पोटेन्सियल छ साथीहरू है। तपाईँहरूलाई भन्नुपर्दा टेक्निकल रूपमा एकदमै स्ट्रङली पोटेन्सियल भएको सेक्टर तपाईँले हेर्नुहुन्छ भने यसले यो पहिलाको रेजिस्टेन्स जोनहरूलाई ब्रेक गरेर पनि, यसलाई ब्रेक गरेर पनि तपाईँको मजाले माथि नै सस्टेन भएको छ, माथि नै अडिन सफल भएको छ।
भनेपछि अदर सेक्टरमा एकदमै राम्रो पोटेन्सियल चाहिँ देखिएको छ। यसले रेजिस्टेन्स पीको लेभललाई लगभग लगभग अब भोलिको दिनमा माथि नै बस्छ भने चाहिँ त्यस पछाडि नयाँ टार्गेटहरू हामीले अदर सेक्टरमा राख्न सक्छौँ। आज पनि अदर सेक्टरका केही स्टकहरूमा चाहिँ राम्रै वृद्धि देखिन्थ्यो। तपाईँले हेर्नुहुन्छ भने 5वटा स्टक बढेको थियो। अब सबैभन्दा राम्रो एनडब्लुसिएल, एमकेसिएल अनि त्यस पछाडि एनआरआइसी, एनआरएम अनि एचआरएल यिनीहरू चाहिँ राम्रै बढेको देखियो है। र एनटिसीमा अहिले त्यस्तो मोमेन्टम देखिएको छैन, एनटिसीमा चाहिँ अलिकति साइडवेज नै देखिएको छ अदर सेक्टरमा, तर अरू स्टकहरूमा चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ अहिले देखिएको छ है। र यसरी हेर्दा आज लगभग लगभग अरू त्यस्तो फरक कुनै पनि स्टकहरूमा त्यस्तो देखिएन, लगभग लगभग सबैमा उस्तै उस्तै खालको सेन्टिमेन्ट आज देखिएको छ। अब म तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्टको रिप्लाई गर्छु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा त्यसको एनालाइसिस हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न नबिर्सनु होला है। पुन पालपालेजीले वाचिङ भन्नुभएको छ, thank you so much. उहाँले युएसएलबीको बारेमा भन्नुभएको छ है, युएसएलबी है। अब युएसएलबीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि माइक्रो फाइनेन्समा लगभग माथिल्लै जोनतिर छ। अबको एउटा रेजिस्टेन्स एरिया भनेको तपाईँले 1955 है, 1955लाई पहिलो रेजिस्टेन्सको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र घट्दै आयो भने सपोर्ट एरिया भनेको 1785, 1785लाई चाहिँ सपोर्टको रूपमा हेर्नु होला है। ल अब त्यस पछाडि अर्को प्रवीण गिरिजीले पनि वाचिङ भन्नुभएको छ। धीरज अधिकारीजीले बिएचएल भन्नुभएको छ, बिएचएललाई पनि हेरौँ है। अब बिएचएलमा डाउन ट्रेन्डमै छ, मैले बारम्बार तपाईँहरूलाई भनेको छु, तल्लो रेन्जमा छ। यसमा अब प्रमोटरहरूको लकिङ खोलेर सप्लाई ठुलो चलिराखेको छ, अहिले तल्लो जोनमै यो चलिराखेको छ। अहिले तत्काललाई नयाँ बाईको लागि चाहिँ नातिनु होला र बढेर जान्छ भने चाहिँ तपाईँले 260सम्मको सेल टार्गेट हेर्न सक्नुहुन्छ है। अनि एचआरएल बुम बुम भन्नुभएको छ एकजना साथीले। अनि अर्को साथीले लेख्नु भएको छ दिलीप लामाजीले, सर नमस्कार, युपिसिएल एनालाइसिस भन्नुभएको छ है। अब युपिसिएलमा पनि एउटा करेक्सन सकेर अब तपाईँले हेर्नै पर्ने भनेको यसको टार्गेट भनेको लगभग 450सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, केही यसमा पोजिटिभ हुँदै गयो भने। र तपाईँले स्टप लस राख्ने भनेको 375मा है, 375 तपाईँको स्टप लस हुन्छ र तपाईँको 450लाई चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। एकजना साथीले सर टिपिसीले बुक क्लोज गरेको थियो, आजसम्म राखेँ, अब 3-4 दिनपछि बेच्दा मैले राइट सेयर भर्न पाउँछु कि पाउँदिनँ भन्नुभएको छ। मजाले पाउनुहुन्छ है। बुक क्लोजको दिनभन्दा अघिल्लो दिनसम्म तपाईँले बाई गर्नुभएको छ, तपाईँसँग छ, तपाईँको स्टक खातामा छ भने तपाईँले बाई गर्न तपाईँले राइट सेयर भर्न पाउनुहुन्छ गङ्गाजी है। एचएलआई भनिदिनु न भन्नुभएको छ। अनि कतिपय साथीहरूले एचएलआईको तपाईँको बोनस सेयरको कसरी गर्ने, कसरी तपाईँको बोनस सेयर तिर्ने भनेर सोध्नु भएको थियो, त्यसको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। तपाईँसँग एचएलआई छ र तपाईँले 14% बोनस खानुभएको छ भने तपाईँले त्यो बोनसको ट्याक्स तिरेपछि मात्र तपाईँले के गर्न पाउनुहुन्छ, तपाईँको खातामा बोनस आउँछ है साथीहरू। एचएलआई पनि ठिक छ, अहिले लगभग 400को जोनमा सपोर्ट लिएर फर्किएको छ, 406मा छ। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 425 र त्यस पछाडिको टार्गेट भनेको 440सम्म तपाईँले राख्न सक्नुहुन्छ है। ल लीला बल्लभजीले वाचिङ फ्रम कतार भन्नुभएको छ, thank you so much. Uday तामाङजीले साहस भन्नुभएको छ है। साहस ऊर्जा पनि एकचोटि हेरौँ है त। अब साहस ऊर्जामा पनि आज केही पोजिटिभ हुन खोजेको छ, माथिल्लो जोनबाट फर्किन खोजेको छ भनेपछि अबको टार्गेट भनेको तपाईँको 550सम्मको टार्गेट चाहिँ साहसमा तपाईँले राख्न सक्नुहुन्छ है। पवनजीले लेख्नुभएको छ एनएचपिसी। तपाईँहरूले पनि कमेन्टको रिप्लाई सुनिराख्नु भएको छ भने कहाँबाट सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र स्टकको बारेमा केही छ भने कमेन्ट गर्नुहोला है। अब एनएचपिसीमा अहिले तत्काललाई चाहिँ केही सप्लाई चलिरहेछ है साथीहरू। लगभग यसको सपोर्ट एरिया भनेको 220 हो है, 220 भन्दा तल थोरै 218तिर आएको छ। अब अहिलेलाई चाहिँ तपाईँलाई प्रफिट छ भने बुक गर्नुहोस्, छैन भने वेट गरेर अबको नेक्स्ट टार्गेट भनेको 240लाई हेर्नु होला है। किरणजीले लेख्नुभएको छ सर नमस्कार, एसएलबिबिएल एनएसएचएल भन्नुभएको छ। एसएलबिबिएल हेरौँ है त, एसएलबिबिएल।
अब एसएलबिबिएलमा पनि तपाईँले हेर्नुहुन्छ भने अहिले कतिमा छ, 842को रेन्जमा छ। आज केही बढ्ने प्रयास गर्यो यसले पनि। अब तत्कालको टार्गेट तपाईँले हेर्नुहुन्छ भने पनि यसको 880 है। फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले 880लाई हेर्न सक्नुहुन्छ है। ओके, वाचिङ भन्नुभएको छ तेज प्रसाद खनालजीले। विजय राईजीले लेख्नुभएको छ पिपिएल भन्नुभएको छ है। पिपिएल पनि हेरौँ। अब पिपिएलमा पनि अब अहिलेलाई तत्काललाई अलिकति तल्लो रेन्जमै छ। अब तत्काल बढिहाल्यो भने 525लाई तपाईँले सेल टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ पिपिएलमा है त। ल, माई नेपालजीले आरएनएलआई बर्बाद भयो नि सर भन्नुभएको छ। आरएनएलआई अब आरएनएलआईमा नि अहिले डाउनवार्डमै देखिएको छ होइन। ओभरअलमा लोवर हाई लोवर लो बनाइराखेको छ। अब आज नेप्से पोजिटिभ हुँदा पनि यो खासै बढ्न सकेन आरएनएलआई होइन। अब अलिअलि बढेर जान्छ भने 530सम्मको तपाईँले एउटा मुभ त दिन्छ होइन, एउटा हायर लो त लोवर हाई त बनाउँछ। त्यस कारण 530सम्मको सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। अनिताजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. अर्को साथीले आलोकजीले पनि WNLB analysis भन्नुभएको छ है, WNLB। अब WNLBमा पनि अहिले तत्काललाई चाहिँ डाउनवार्डमै देखिएको छ। यसले यसको लगभग यसको स्टप लस चाहिँ 2500 थियो होइन, त्यसलाई चाहिँ ब्रेकडाउन गरेर तल आएको छ भनेपछि अलिकति मोमेन्टम चाहिँ यसले अलि लुज गरेको अवस्था चाहिँ देखिन्छ है। अब तपाईँले सर्ट टर्मलाई किन्नुभएको, रिसेन्टली किन्नुभएको स्टप लस गर्न सक्नुहुन्छ भने स्टप लस गरेर तल बाई गर्न सक्नुहुन्छ। होइन वेटिङमा हुनुहुन्छ भने तपाईँको अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 2600 र त्यस पछाडिको टार्गेट 3000 है। दाजु एलइसी के गर्दा होला, कहिले बढेन भनिदिनु भन्नुभएको छ शङ्कर खत्रीजीले। एलइसी है। अब एलइसीमा अहिले डाउनवार्डमै देखिएको छ होइन, अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 200को रेन्ज चाहिँ 205सम्मको एरिया सपोर्ट हो। तपाईँले बढ्दै जाँदा 230देखि 40को एरियालाई चाहिँ सेल टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। नमस्कार हजुर भन्नुभएको छ, thank you so much. वकिल ढकालजीले I am watching sir, अनि एचआइडिसिएल एसएचएल कुन ठिक होला भन्नुभएको छ। तपाईँको अब यी दुईटामा हेर्दा एचआइडिसिएल पनि राम्रै छ है। एचआइडिसिएल पनि ठिकै छ, आज केही पोजिटिभ भएको छ। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 310 र त्यस पछाडिको टार्गेट भनेको 330लाई चाहिँ हेर्न सक्नुहुन्छ है। रञ्जितजीले तमोरको फर्स्ट टार्गेट भन्नुभएको छ है, तमोर है। अब तमोरमा पनि अहिले हेर्नुहुन्छ भने अबको फर्स्ट सेलिङ टार्गेट तमोरको हेर्नुहुन्छ भने 540 है, 540लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ। वाचिङ भेरी गुड एनालाइसिस भन्नुभएको छ तेजेन्द्र शेर्पाजीले। आरएनएलआई भन्नुभएको थियो, आरएनएलआई एकजना साथीले मैले भनिसकेँ। एलआइसिएनको बारेमा भन्नु न भन्नुभएको छ, एलआइसिएन है। अब एलआइसिएनमा अहिले डाउनवार्डमै छ, मैले बारम्बार भन्दै आएको छु होइन, अहिले घट्दो क्रममै छ। तपाईँले केही बढ्छ भने तपाईँले त्यसलाई प्रफिट बुकको रूपमा हेर्न सक्नुहुन्छ। 960 यसको फर्स्ट सेलिङ टार्गेट हो, अझै तल आयो भने 900सम्म 900सम्म यसको सपोर्ट एरिया हुनसक्छ है। Thank you. ल तपाईँहरूले अरू साथीहरूले पनि केही तपाईँहरूलाई एनालाइसिस चाहिएको छ, हेर्न मन छ भने कमेन्ट गर्नु होला है। जित नारायणजीले एएचएल भन्नुभएको छ है, एएचएल अहिले ओभरअलमा डाउन ट्रेन्डमै छ। अब अहिले सपोर्ट एरियामा ठ्याक्कै सपोर्टमा आएर बसेको छ 660, मैले हिजो पनि भनेको थिएँ होला, 660 यसको सपोर्ट एरिया हो। अब बढ्दै गयो भने तपाईँले 710सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एएचएलमा है। Please sir, I am watching from Pyuthan, I want to know detail analysis about SBL, thank you भन्नुभएको छ प्रमोद केसीजीले, एसबिएल है, एसबिएल। अब सिद्धार्थ ब्याङ्क, अब कमर्सियल ब्याङ्कमा पनि अब बिस्तारै आज त केही मोमेन्टम देखियो होइन। अब केही मोमेन्टम तपाईँले सर्ट टर्मको लागि हेर्नुभएको भने एसबिएलको फर्स्ट टार्गेट भनेको 290 हो। First selling target, short term selling target हेर्नुहुन्छ भने 290लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। वाचिङ फ्रम प्युठान भन्नुभएको छ अर्को साथीले पनि, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much है। ल दिल्ली रामजीले एमपिएफएल र आरएलएफएल कतिसम्म झर्ला सर भन्नुभएको छ। एमपिएफएल हेरौँ है त। अब झर्न त यिनीहरू धेरै नै झरिसकेका छन्, त्यस कारणले अब धेरै नै झर्छ कि भनेर पिर नमान्नु होइन। अब यो अझै तल आयो भने लगभग 570, 65, 70को एरिया चाहिँ सपोर्ट एरिया है एमपिएफएलको लागि। र आरएलएफएल पनि भन्नुभएको छ, आरएलएफएल है। अब आरएलएफएल नि एकदमै तल आयो भने कतिसम्म आउला भन्दा 460 है, 460को एरिया चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। विकासजीले लेख्नु भएको छ एनआइसिए भनिदिनु न भन्नुभएको छ है। एनआइसी एसिया भन्न खोज्नुभएको होला होइन। एनआइसी एसिया पनि अहिले लगभग डाउनवार्डमै छ होइन। अहिले कतिमा छ? 340को रेन्जमा छ। अब सर्ट टर्मको लागि यिनीहरूमा मोमेन्टम छैन, तर मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने राम्रै हुनसक्छ है। सर समता हेरिदिनु भन्नुभएको छ एकजना साथीले, समता है, समता लघुवित्त। समता अहिले कतिमा छ? 767को रेन्जमा, 64को रेन्जमा छ। अब यसको फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने अब बढ्दै जाँदा समताको लगभग 850सम्मको टार्गेट चाहिँ तपाईँले समतामा राख्न सक्नुहुन्छ है। निर्मल पाण्डेजीले सर नमस्कार, एकेपिएल अपी कति धेरैको स्टक भन्नुभएको छ, एकेपिएल हेर्छु है। अब तपाईँले धेरै स्टकको बारेमा भन्नु छ भने छुट्टा छुट्टै कमेन्ट गर्नु कि साथीहरू है, एउटै स्टकमा धेरै लेख्नु भने हेर्न गाह्रो हुन्छ। अब एकेपिएल हेर्नुहुन्छ भने एकेपिएल अहिले सपोर्टमा छ, 240 यसको सपोर्ट हो। अहिले यो एरियामा केही एभरेजको लागि हेर्न सक्नुहुन्छ भने तपाईँको सर्ट टर्म सेलिङ टार्गेट 270सम्म राख्न सक्नुहुन्छ है। वाचिम कोटेश्वर भन्नुभएको छ, thank you. Gopal कार्कीजीले इडिबिएल पनि भन्नुभएको छ उहाँले, इडिबिएल पनि हेरौँ है त। अब इडिबिएल पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ? 591को रेन्जमा छ इडिबिएल होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट इडिबिएलको भनेको 640सम्मको टार्गेट चाहिँ तपाईँले इडिबिएलमा राख्न सक्नुहुन्छ है। भक्त थापाजीले लेख्नुभएको छ सर नमस्कार, एचआरएल भन्नुभएको छ, एचआरएल। अब एचआरएल ठिकै छ, अहिले बढ्दो क्रममै छ, ट्रेन्ड रिभर्स गरिरहेको छ, यसले सपोर्टबाट फर्किएको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1040 र त्यस पछाडिको टार्गेट भनेको अलि माथिको राख्न सकिन्छ है। क्रिस्टको एनालाइसिस गरिदिनु न भन्नुभएको छ है। क्रेस्ट हेरौँ है त। अब क्रेस्टमा अहिले डाउन ट्रेन्डमा छ, तपाईँले अहिले आइपिओ हो बेच्न खोज्नु भएको छ भने यो जोनतिर चाहिँ अब प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। अब आयो भने सपोर्ट लिन यो 1715-20सम्म चाहिँ आउन सक्छ है क्रेस्ट चाहिँ। ओके ल, अर्को साथीले बिएचएल भन्नुभएको छ, बिएचएल मैले अघि नै भनिसकेँ। योगेन्द्र राईजीले watching from UK good analysis भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, thank you so much. म सिन्धुपाल्चोकदेखि हो सर, जिबिआइएमई हेरिदिनुहोस् न सर, 78 सालदेखि होल्ड गरिराखेको छु सर भन्नुभएको छ, जिबिआइएमई भन्नुभएको छ है। अब यो त तपाईँले लङ टर्मको लागि किनेको स्टक हो होइन, त्यहाँबाट होल्ड गरिराख्नु भएको छ भने यस्तो स्टक तपाईँले लङ टर्मको लागि किनेको स्टक हो। अहिलेलाई तलतिर आउँदा केही एभरेज गर्दै जानुहोस्, अलिअलि किताहरू थप्दै जानुहोस् र अब तपाईँले बेच्न चाहनुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 230 र त्यस पछाडिको टार्गेट भनेको 240लाई हेर्न सक्नुहुन्छ है। अनि बालकृष्ण विकजीले लेख्नुभएको छ सर एनआइसी एसिया लङ टर्मको लागि कस्तो हुन्छ भन्नु चाहिँ अभियसली राम्रो हुन्छ है। र अर्को साथीले लेख्नु भएको छ युएमएचएल सेल के गर्दा होला भन्नुभएको छ, युएमएचएल है। अब युएमएचएलमा अहिले ओभरअल ट्रेन्ड अप ट्रेन्डमै छ युएमएचएलको है, माथि नै छ, ट्रेन्ड रिभर्स भएकै छैन, तपाईँले आत्तिनु पर्दैन। अब त्यहाँबाट मुभ लियो भने 530सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ज्योति प्रसाद लामिछानेजीले पिसिबिएल नबिल के गर्ने होला भनिदिनुहोस् भन्नुभएको छ। पिसिबिएललाई एकचोटि हेरौँ है त। पिसिबिएल, अब पिसिबिएलमा पनि आज चाहिँ केही राम्रो मोमेन्टम देखिएको छ। आज लगभग 4% वृद्धि देखिएको रहेछ पिसिबिएलमा। अब पिसिबिएल यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 260लाई चाहिँ हेर्न सक्नुहुन्छ सर्ट टर्म सेलिङ टार्गेट। अनि अर्को नबिल पनि भन्नुभएको छ हैन। अब नबिलमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि नबिल अहिले कतिमा छ, 482मा छ।
अब यसको पनि सर्ट टर्म सेलिङ टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ तपाईँले नबिललाई राख्न सक्नुहुन्छ है। नबिललाई तपाईँले 500सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले भन्नुभएको छ हुर्जा पनि भन्नुभएको छ है, हुर्जा। अब हुर्जामा पनि अहिले सपोर्ट एरियामा छ, 250 यसको सपोर्ट एरिया हो। यहाँबाट बढ्दै गयो भने 280सम्मको टार्गेट चाहिँ तपाईँले हुर्जामा राख्न सक्नुहुन्छ है। अनि अर्को साथीले HEI भन्नुभएको छ है, HEI। अब HEIमा पनि अहिले लगभग तपाईँले एभरेज गर्ने हो भने HEI ठिकै जोनमा छ, एभरेज गर्नलाई राम्रो जोनमा छ। अब बढ्दै जान्छ भने लगभग 620सम्मको टार्गेट चाहिँ HEIमा तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। अब यसरी ओभरअलमा हेर्दाखेरि तपाईँलाई नेप्से इन्डेक्सको बारेमा मैले बताइसकेँ। नेप्से इन्डेक्स पनि केही पोजिटिभ हुन खोजेको छ, माहौल अब बिस्तारै राम्रो हुँदैछ। यो जोनमा भनेको तपाईँले केही न केही बाई एकुमुलेसनै गर्ने जोन हो, तपाईँहरूले नडराउनुहोस्। यो जोनमा भनेको किन्ने हो, बेच्नलाई अहिले तत्काल नआत्तिनुहोस्। कुनै कुनै स्टकमा एकदमै म्याक्सिमम प्रफिट भएछ, राम्रै रेन्जमा माथि गइसकेको छ भने त्यस्तो स्टकमा प्रफिट बुक गर्ने छुट्टै कुरा हो, नत्र चाहिँ ओभरअलमा अहिले स्ट्रङली होल्ड गर्ने प्लस एभरेज गर्ने र किताहरू थप्ने बेला नै तपाईँले लिन सक्नुहुन्छ। धन्यवाद।